हेलो साथीहरू, हजुरहरूलाई स्वागत गर्न चाहन्छु मैले आज यस भिडियोमा। म चाहिँ अहिले सन्धिखर्कमा रहेको छु र आजको यस भिडियोमा के कुरा विशेष छ भनेदेखि चाहिँ हामी सँगै कोरियन भाषा पढ्दा एउटै रुममा बसेको साथी, उहाँको नाम चाहिँ सुनिल नेपाली हो र सुनिलजी चाहिँ अहिले अर्घाखाँचीको सन्धिखर्कीमा बसोबास गर्नुहुन्छ र सन्धिखर्कीमै बसोबास गरेर आफ्नो कामलाई निरन्तर रूपमा अघि बढाउँदै जानुभएको छ। उहाँ चाहिँ पढ्ने बेलामा पनि निकै नै मेहनती मान्छे हो र अहिले पनि आफ्नो मेहनतलाई निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ। आफ्नो फुर्सदको समयलाई सदुपयोग गर्ने एउटा स्किल डेभलप गर्दै ग्रुप लिडरको रूपमा अहिले चाहिँ उहाँले सन्धिखर्कमा एउटा ग्रिलमा काम गर्नुहुँदो रहेछ। आज जम्का भेट भयो, त्यसैले आज भिडियो बनाइदिउँ भनेर आज मैले भिडियो बनाएको छु। लामो समयसम्म रोस्टरमा बस्दाको पीडा त भोग्नु भएकै होला तपाईँहरूले पनि, र आज चाहिँ रमाइलो कुराकानी पनि सुनौ त।
सिप बिल्डिङमा अब सिप बनाउने हो कि क्या हो दाजु? यता हेरौँ त।
मैले यहीँ नेपालमै पानी जहाज बनाइदिन्छु, सिप बनाइदिन्छ। मैले यहीँ नेपालमै पानी जहाज बनाइदिन्छु, सिप बनाइदिन्छु।
अनि के भयो त तपाईँको प्रोसेसिङ? कोरिया जाने होइन?
कोरिया त लगेको थियो नि त।
ए भनेपछि प्रोसेसिङ के छ त अहिले?
प्रोसेसिङ।
जति बेला चाहिँ हामीहरूले इपिएस इक्जामको फर्म भर्छौँ त्यति बेला नै भनिसकेको हुन्छ, कोरियन भाषामा पास गर्नु भनेको चाहिँ कोरिया जानु, कोरिया गएर काम गर्नु भन्ने चाहिँ फिक्स हुँदैन भनेर। त्यसै अनुसार चाहिँ जति पनि म्यानुफ्याक्चरमा पनि पहिलेदेखि बसिरहनु भएको थियो रोस्टरमा साथीहरू र एग्रिकल्चरमा पनि धेरै नै साथीहरू रोस्टरमा बस्नु भएको छ। साथै अहिलेको यो सिप बिल्डिङ यो नयाँ सेक्टरमा पनि 3500-3600 जति साथीहरू चाहिँ रोस्टरमा बस्नु भएको छ र हाम्रो साथी पनि त्यही 3500-3600 बिचको एकजना हुनुहुन्छ र उहाँले चाहिँ अहिले जसरी आफ्नो कामलाई चाहिँ अघि बढाइरहनु भएको छ, आफ्नो स्किललाई चाहिँ निरन्तर रूपमा प्रयोगमा लिइरहनु भएको छ र यसै गरी नै जति पनि रोस्टरमा बस्नुभएको साथीहरू छ सबैले आफ्नो काम चाहिँ निरन्तर रूपमा गर्नुहोला, आफ्नो जब चाहिँ निरन्तर रूपमा गर्नुहोला। ढिलो चाँडो होला, पालो आउँछ सबैजनाको, तर पनि आफूले धैर्य गर्न चाहिँ सिक्नुपर्छ। कसैको छिटो होला, कसैको ढिला होला, ओहो त्यसको भयो मेरो चाहिँ नहुने हो कि भनेर टेन्सन चाहिँ नगर्नुहोला। यो कोरियन भाषामा चाहिँ धेरै नै विद्यार्थीहरूले ठुला ठुला सपनाहरू देखिरहेको हुनुहुन्छ र त्यही सपनाकै बिचमा पनि विभिन्न तनावहरू जब कोरियन भाषा पढ्न सुरु गरिन्छ अनेकौँ तनावहरू स्टेप बाई स्टेप तनावहरू थपिँदै जान्छ। त्यसमाथि पनि जब गाउँलेहरूले कहिले जान्छस् कोरिया भन्दै
गाउँलेहरूले विशेष भन्ने भने बाटोमा हिँड्दा पनि जाने ठाउँ कहिले हो कोरिया, यही क्वेसनले गर्दा चाहिँ यसो मन दुख्छ होइन।
हजुर।
त्यतिखेर चाहिँ यो म कोरियनमा पास भयो जस्तो लाग्न थाल्यो।
हजुर हजुर
त्यो आफ्नो व्यवसायले गर्दा बिर्सिसक्यो कि म कोरियनमा पास भएँ त्यही भन्ने कुरा।
हजुर,
मान्छेले त कहिले कोरिया जाने भन्दाखेरि बल्ल याद आउने जस्तो अवस्था भइसक्यो। किन भन्दाखेरि यसको कारण लङ टाइमसम्म हाम्रो इस्यु नभएर केही छैन, 2 वर्षसम्म कुर्नुपर्छ, पालै पालो लट बाई लट होला, त्यही आशाले बसिराखेका छौँ।
ठिक छ।
सुनिलजीले भने जसरी नै जब हामी इपिएस इक्जाम दिएर गाउँमा जान्छौँ, ओहो अब त पास भइसके कहिले हो कोरिया जाने भन्दै विभिन्न प्रकारका कुराहरू गर्छन् र आफूमा विभिन्न प्रकारका तनाव चाहिँ हुन्छ नै। अब आफ्नो सपना टुट्ने हो कि, ऋणको ब्याज बढ्दै गएको छ, ऋण कसरी तिर्ने हो भन्ने कुरा, अनि आमाको बुवाको आशा भरोसा टुट्ने हो कि भन्ने डर, विभिन्न प्रकारका डरहरू हुन्छ नि। त्यसैमाथि अझ गाउँलेहरूका विभिन्न प्रकारका कुराहरूले गर्दा मन चसक्क हुन्छ। यति भन्दै सुनिलजीको भिडियोलाई मैले एकपटक बाहिर बाहिर देखाउन चाहन्छु। उहाँले के गर्दै हुनुहुन्छ एकपटक फेरि निहाल्दै यस भिडियोदेखि म बिदा हुन चाहन्छु। हस्त धन्यवाद साथीहरू। अब एकपटक फर्केर पुराना दिनहरूतर्फ जाउँ त। पहिला हामीहरू सँगै हुँदा पनि रमाइलो तरिकाले दिनहरू बिताइरहेका थियौँ र अब चाहिँ सँगै साथमा हुन नसके पनि यी दिनहरू, ती पलहरू सधैँ साथमा हुनेछन्।
रुम त हाम्रा मित्र, हाम्रा दाजुभाइ अब भएर पछिमा 40 हानेर आउनुभयो भनेर भन्छु मैले। अहिले चाहिँ यहाँलाई मैले राप्रतिको लगाएर मैले विजयको प्रतीक भनेर यहाँलाई विजयको उसमा उपलक्ष्यमा मैले यहाँलाई विजय मनाइदिइरहेको छु। शुभकामना।
ताली, एकचोटि ताली।
ताली।